नमस्ते। संसारका सबै प्राणीहरूको हितको लागि आज म बोधिचर्यावतार सुन्दैछु भन्ने भावनाले यो कथा सुनाइदिनु होला। अब हामीले यहाँ चर्चा गऱ्यौँ स्मृति र सम्प्रजन्यलाई कसरी उपयोग गर्ने, कसरी के गर्ने भन्ने हेरौँ। अब यसलाई कसरी अब अभ्यासमा उतार्ने त भन्दा अभ्यासमा यसरी हामीले उतार्दाखेरि सम्प्रजन्यले, स्मृति र सम्प्रजन्यले पुण्यकर्महरू गर्दाखेरि कसरी चाहिँ अब यसलाई बाटोमा उतार्ने, अभ्यासमा उतार्ने त भन्दाखेरि यसरी उतार्नुपर्छ अरे। सिन्धुङ्गे त रथे त। सिन्धुङ्गे भनेको चाहिँ हामीहरूले सधैँ म पुण्यकर्म गर्न सकोस् या नसकोस्, म सद्धर्म गर्छु, म ध्यान गर्छु, म मान्ने गर्छु, म ताराको जप गर्नेछु, म कथा सुन्न जानेछु, म अरूको हित गर्नेछु, यसरी कुशल कर्म चाहिँ जति सक्छ मनले चाहिँ जहिले पनि जहिले याद आउँछ तहिले चाहिँ हामीले कसम खाइरहनुपर्छ। पुण्यकर्म गर्न म गर्नेछु, म अवश्य गर्नेछु, म जानेछु, कथा सुन्न जानेछु, चाहे सकोस् या नसकोस् हामीले यसरी कसम खानुपर्छ। म ध्यान गर्नेछु, म पछि ध्यान गर्नेछु। हो त्यस्तो गऱ्यो भने पछि ध्यान गर्ने समय पनि आउँछ, आँट पनि आउँछ। झट्ट ध्यान बस्न जाउँ भन्दाखेरि आत्तिन पनि सक्छ। म यो पुण्यकर्म गर्नेछु, मलाई मान्छेले रिसायो भने म उसँग सहनशीलता अभ्यास गर्नेछु। यस्तो चाहिँ हामीले गर्न सकोस् या नसकोस् सधैँ कसम खाएर बस्नुपर्छ है। धेरै मुखले भनिरहनुपर्छ, मनले पनि त्यस्तो सोचिरहनुपर्छ भनेको। राप्थे धङ भनेको, राप्थे भनेको चाहिँ ओहो, यदि मैले सहनशीलता अभ्यास गरेँ भने मेरो अनादिकालदेखि गरेको पुण्यहरू बच्छ, किनकि म अरूसँग सहनशीलता अभ्यास गरेर मसँग रिसाउँदैन, रिसाएन भने मैले धेरै कल्पदेखि गरेको पुण्यहरू मैले बचाउन सक्छु। किनकि एकछिनको रिसले पनि कल्पौँ कल्पसम्म गरेको पुण्य पनि त्यसले नाश गरिदिन्छ। यदि मैले चाहिँ ध्यान गरेँ भने ओहो त्यसमा यस्तो यस्तो गुणहरू प्राप्त हुन्छ, मैले अरूको मन थाहा हुन सक्छ, म उड्न सक्छ, मेरो मनलाई मैले एकचित्त राखेर मैले घन्टौँसम्म मैले ध्यान गर्न सक्छु। अनि मैले चाहिँ दान पारमिता दान गरेँ भने भविष्यमा म धर्म गर्नको लागि म धेरै धनी भएर जान्छ। मैले शील पारमिता समातेँ भने म अर्को जन्ममा मान्छे भएर जन्मिन्छ। मैले सहनशीलता अभ्यास गरेँ भने फेरि पनि सुन्दर भएर जन्मिन सक्छ। ओहो कति राम्रो गुण रहेछ, गुरुहरूको कति राम्रो गुण छ, कृपा छ भने सधैँ हामीले धेरै गुरुहरूको कृपा गरेको त्यसको फल, त्यसको फाइदाहरू, पुण्य कर्ममा के फाइदा रहेछ भने त्यसको धेरै याद गर्न सक्नुपर्छ अरे। यसो गऱ्यो भने पनि अनि धर्म गर्नलाई अति नै सजिलो हुन्छ अरे है। स्मृति र सम्प्रजन्यले म छ लाज मान्ने, ए म त जस्तै भिक्षु हो भने म भिक्षु हो, मैले अरूलाई झुटो भन्नु हुँदैन, म भिक्षु हो, मैले चाहिँ जताभावी लुगाहरू लगाएर त्यसो हिँड्यो भने होइन अनि राम्रो हुँदैन भनेर चाहिँ आफू नै कारण बनाएर अनि पुण्यकर्म गर्नलाई लाज, जस्तो लाज मानेर ओहो म त भिक्षु हो, मैले यस्तो गर्न सुहाउँदैन है भनेर आफूलाई नै कारण बनाएर पुण्यकर्म गर्नलाई त्यसरी लाज भनिन्छ है। लाज हुनुपर्छ अरे। लाज भनेको चाहिँ आफ्नै कारणले आफूले आफूले कारण बनाएर गरिने कामलाई भनिन्छ लाज मान्नु होइन। अनि हिचकिचाउनु भनेको अरूहरूले यदि मैले यस्तो काम गरेँ भने अरूले मलाई के भन्ला भनेर चाहिँ सरी पुण्यकर्म गर्नलाई चाहिँ लाज र हिचकिचाउनु पर्छ अरे। भने मतलब म गृहस्थी हो, मैले बिहे गरिसकेँ, मैले अरू केटासँग लगाएँ भने के होला होइन, म एउटा गृहस्थी हो, बिहे गरिसकेको केटी हो, त्यसो गर्नु हुँदैन भनेर आफूले आफूलाई रिजन कारण बनाएर पाप कर्म गर्नतिर लजाउनु, पाप कर्म गर्नतिर लजाउनलाई के त लाज मान्नु। धर्म पुण्यकर्म गर्नलाई लाजबाट पनि सहयोग गर्न सकिन्छ भनेको। त्यस कारण हामीले आफूले आफूलाई रिजन कारण बनाएर म त गृहस्थी हो, मैले अरूसँग लानु हुँदैन है भनेर यसरी पाप गर्नतिर लजाएर अनि धर्म गर्नतिर मन लगाउनुपर्छ अरे। अनि मैले यस्तो कर्म गरेँ भने अरूले के भन्ला भनेर चाहिँ, पाप कर्म गरेँ भने अरूले के भन्ला भनेर चाहिँ, बुद्धहरूले के भन्ला भनेर अरूलाई कारण बनाएर आफूले चाहिँ पाप कर्म गर्नतिर पछि परेको, त्यसलाई पनि हिचकिचाउनु होइन। त्यसरी गरेर पनि पुण्यकर्म गर्न सकिन्छ है। त्यसरी धर्म गर्ने व्यक्तिमा लाज हुनुपर्छ भन्छ नि, धर्म गर्ने लाज हिचकिचाउनुपर्छ। मैले यो काम गरेँ भने मैले लिएको शील विरुद्ध हुन्छ, कहाँ यस्तो गर्नुहुन्छ भनेर आफूले आफूले लाज मानेर पाप कर्म गर्न डराउनुपर्छ अरे। अनि अरूले के भन्ला भनेर पनि शील पालन गर्नु, त्यसो गऱ्यो भने शील बच्छ अरे। जो व्यक्तिले पाप कर्म गर्छ नि, जे पाए त्यो बोल्ने, जे पाए त्यो गर्ने, उसले लाज बचाएको छ, ऊ हिचकिचाएको छ, उसले जेसुकै भन्न सक्छ दुनियाँ, मलाई के मतलब, मलाई मतलब छैन भनेर चाहिँ मलाई के मतलब भनेर त्यसरी बोल्छ नि, त्यसरी गर्छ नि, हो उसले लाज र हिचकिचाउने छोडिदियो। जो व्यक्ति शीलवान छ, जो व्यक्तिले चाहिँ कुशल कर्म गर्नु लागिरहेछ नि, उसले अरूलाई पनि हेरेर आफ्नो शील समात्छ, आफूलाई पनि हेरेर शील समात्छ। जो व्यक्तिले आफूलाई पनि हेर्दैन, अरूलाई जेसुकै होस् मतलब छैन मलाई भन्दा चाहिँ उसले, जो व्यक्तिले पाप कर्म गर्छ नि त्यसमा लाज हुँदैन। त्यसमा लाज भनेको चाहिँ के त, जति लाज हुन्छ, जति हिचकिचाहट हुन्छ नि, त्यति त्यति धर्म गर्न सक्छ। नत्र भने लाज छैन भने चाहिँ जे पाए त्यो पनि हुनसक्छ है। यो सेसिङ भनेको चाहिँ ngoचा सेदा जिक्चे धस। जिक्चे भनेको चाहिँ यदि मैले यो अकुशल कर्म गरेँ भने यसको फल त भयानक छ है भनेर चाहिँ फलको भयानक सम्झेर पनि, फल भयानक हुन्छ भनेर सम्झेर पनि हामीले सत्कर्म गर्नेतिर लाग्नुपर्छ अरे। अब यहाँ सिसिङ भनेको छ, सिसिङ भनेको अर्थ के हो? ए यहाँ एउटा छुटेछ, सरी। सिन्टुङ यता रप्ते त, त्यसपछि के त तेन धास, तेन धास, तेन धाङ भनेको अर्थ के त, हामीले सत्कर्म गर्ने बेला, अब पुण्य कर्म गर्ने बेला जस्तै ढोक्ने, मण्डल गर्ने, कथा सुन्न धेरै टाढा जानुपर्छ, त्यति बेला दुःख हुन्छ, गाह्रो हुन्छ। तर पनि गाह्रोलाई गाह्रो भनेर नसम्झेर हामीले यो दुःख त अलिअलि त दुःख गर्नु परिहाल्यो नि भन्ने भावना गरेर सत्कर्म गर्नुपर्छ अरे है। खुइ दाउसे सच्चेस। अनि मनले पनि धर्म गर्नलाई सधैँ श्रद्धा गर्नुपर्छ अरे। ओहो मैले सत्कर्म गर्नुपर्छ है भनेर मनले पनि सत्कर्म गर्नको लागि सत्कर्मप्रति श्रद्धा हुनुपर्छ अरे। शरीर र वचनले पनि सत्कर्म गर्नलाई श्रद्धा देखाउनुपर्छ अरे है। अनि सेसिङ भनेको अर्थ चाहिँ के हो भन्दाखेरि हामीले आफ्नो शरीरको जस्तै पञ्च इन्द्रिय छ नि, आँखा, कान, शरीर, स्पर्श होइन, तिनीहरूको चाहिँ इन्द्रिय छ नि, जस्तै आँखाको इन्द्रिय, आँखाले हेर्ने, मुखले बोल्ने भयो, नाकले सुँघ्ने भयो, त्यसप्रति धेरै चञ्चलता हुनु हुँदैन अरे। जस्तै कुनै ठाउँमा फेसन लगाइरहेछ, कतैतिर लुगाहरूको राम्रो राम्रो लुगाहरू लगाइरहेछ, के अरे सो भइरहेछ भने बिना काम आवश्यकता छ भने जाने, नत्र भने गइरहनु जरुरत छैन। जसले गर्दा हाम्रो मन चञ्चल हुन्छ कि गयो भने जस्तै चञ्चल हुनसक्छ। कुनै ठाउँमा अब फेस्टिभल लगाइरहेछ, त्यहाँ हो हल्ला हुन्छ, त्यहाँ गएर हाम्रो मन चञ्चल हुन्छ भने त्यहाँ नजाने, आवश्यकता छ भने जाने, नत्र भने नजाने। जो आफ्नो मनलाई स्पर्श, ध्वनि, रूप, गन्धहरूतिर यति चञ्चल बनाउन नदिने भनेको है। त्यो भनिरहेछ सिसिङ सेङ्गा चेला चेन्ज। अनि अरू प्राणीहरूको हित हुनु के कारणले हुन्छ? जस्तै आफ्नो साथीहरूको हित, मैले केही बोलेर उनीहरूको लागि साँच्चीकै नै राम्रोसँग हित हुन्छ भने बोलिदिने, मैले उसलाई केही गरिदिएर भने उसको हित हुन्छ भने गरिदिने, त्यस्तो अरूको हित हुनै हुन्छ भने चाहिँ त्यो काम गर्नलाई आफूले सक्यो भने राम्रो, नसके पनि एकदम खुसी भइदिने, खुसी जनाइदिने, त्यसो गरेपछि सतर्क गर्न सकिन्छ। अनि फेन्सुन मिथुन चिपाई देवानङ्गे मिक्युज। वास्तवमा संसारिक प्राणीहरू भनेको अचम्मको छ, किनकि मन मान्छेहरूलाई एउटा एउटा मन छ र मनले विभिन्न कुराहरू इच्छा गर्छन्। 10वटा मान्छे छ भने उनीहरूको आफ्नो इच्छा हुन्छ। त्यस कारण हामीले जतिसुकै उसलाई सहायता गर्नु खोज्यो भने उसको इच्छा अर्कै भयो भने ऊ दुःख मान्छ। ऊ दुःख मानेपछि उसलाई त्यो सहयोग गरेको पनि उसलाई पच्दैन र उसलाई नपचेपछि हामीलाई पनि दुःख लाग्छ, ओहो मैले उसलाई यति गरेँ पनि उसलाई अझै चित्त बुझेन भन्ने हामीलाई फिल हुन्छ। यहाँ भनेको छ हेर, त्यति बेला मन नदुखाऊ। संसारमा प्राणीहरू अनगिन्ती छन् र अनगिन्ती प्राणीहरूको इच्छाहरू पनि, आकाङ्क्षाहरू पनि, लालसा आशाहरू पनि अनगिन्ती नै हुन्छ। तिमीले जे सोचेर अरूको हित गर्न लागिरहेछौ त्यस्तै हित गर्ने भावना, उसले मलाई हितै गर्दैछ भन्ने भावना उसको नहोला, तर तिमी मन नदुखाउ ल, तिमी मन नदुखाउ। किन हो? किन मन नदुखाउने भन्दा निमुङ के पाती ताकि सेन्दी छेउन्यम चेर्दिन। बिचरा यिनीहरू त आफ्नो बसमा छैनन्, यिनीहरू साँच्चीकै सोझा छन्, तर यिनीहरूको मनमा भएको जुन राग द्वेष मोह छ, यो राग द्वेष मोहले यिनीहरूलाई अहिले यस्तो गरेको मात्रै हो। यिनीहरू त एकदम राम्रो छन्। बिचरा राग द्वेष मोह परेर अनादिकालदेखि संसारमा भट्किरहेछ। अहिले पनि मैले यति राम्रो सहायता गर्दा पनि राग द्वेष मोह परेर यसलाई सहयोगको रूपमा लिँदैन, अझ मलाई घातक गर्दैछ। बिचरा यो त राग द्वेष मोहमा परेको, रिसको वशमा परेको, बिचरा यो त पिँजडामा बसेको जस्तै रहेछ। बिचरा यसलाई त यसको राग द्वेष मोह चाँडै हटोस्, यसलाई चाँडै राग द्वेष मोह हट्ने ज्ञान पाओस् भनेर झन् उसलाई करुणा, माया, मैत्री गर्नुपर्छ अरे, मैत्री भावना गर्नुपर्छ अरे। खानु माथो नेङमैलास दादा सिमजिन भन्छेस। हामीले धर्म गर्ने व्यक्तिले के गर्नुपर्छ भन्दाखेरि पाप कर्मबाट नआएको सम्पत्ति, पुण्य कर्मबाट गरेर आएको सम्पत्तिहरू जति पनि छन् त्यसलाई बटुलेर आफ्नो र अरूको हितको लागि हामीले सधैँ त्यो चिजहरू राख्नुपर्छ अरे है। हामीले सही ढङ्गले धर्म गर्ने, सही ढङ्गले पैसा कमाउने, त्यो पैसाले आफ्नो र अर्को हितको लागि काममा लगाउनु पर्छ अरे। टुपा सिन्धु गामेप यदि तातो सुमरच्यास, तर हित गर्ने बेला कहिले पनि घमण्ड गर्नु हुँदैन। मैले यो व्यक्तिलाई यस्तो मैले सहायता गर्दछु, मैले यति गरेको छु भनेर चाहिँ नाक फुलाएर घमण्ड गर्नु हुँदैन। घमण्डले अरूलाई मैले सुनाउनु पनि हुँदैन। आफूले गरेको कर्म आफैसँग राख्ने, किनकि अरूलाई आफ्नो दुःख अरूलाई भन्यो भने त्यो दुःख घटेर जान्छ। आफ्नो भएको सुख, त्यो सुख जति अरूलाई भन्दै भन्दै जान्छ, फ्ल्यास हुँदै जान्छ, त्यो सुखको अनुभव हुन छाड्छ, त्यो किन बाटिन्छ नि त। त्यसकारण हामीले जहिले पुण्य कर्म गरे पनि मनलाई सधैँ आनन्दित राख्नुपर्छ र घमण्ड हुनु हुँदैन। मैले उसलाई यति गरेँ, उति गरेँ, मैले उसलाई यति पैसा दिएँ, मैले उसलाई यति दान गरेँ, मैले उसको लागि यति काम गरेँ, मैले उसको लागि यति गरेँ, मैले दिनरात खटेँ, हो त्यस्तोमा घमण्ड हुनु हुँदैन। जति घमण्ड आयो त्यो घमण्डले चाहिँ पाप कर्ममा दाग लगाइदिन्छ। जतिसुकै सफा लुगा लगाए पनि एउटा सानोतिनो दाग छ भने त्यो दागले सबै सफा लुगालाई पनि फोहोर जस्तै अलिकति नराम्रो जस्तै देखाइदिन्छ। हो, त्यो जस्तै घमण्डको दाग नलगाऊ, स्वच्छ सफा अनि साधारण भएर बाँच्न सक्नु। जति साधारण भए त्यति राम्रो धर्म गर्न सक्छ, जति सोझो भए त्यति धर्म गर्न सक्छ। किन धर्म गर्ने व्यक्ति एकदम सोझो हुनुपर्छ, किन घमण्ड गर्नु भएन, अरूको रिस गर्नु भएन, अरूलाई जे पाए त्यही बोल्नु भएन, सत्य वचन बोल्नु पर्यो। भनेपछि त एउटा नर्मल व्यक्ति हुनु पर्यो, भनेपछि एउटा भलाद्मी व्यक्ति हुनु पर्यो। धर्मले मान्छेलाई भलाद्मी व्यक्ति बनाउँछ र भलाद्मी व्यक्ति बन्नलाई अति नै गाह्रो छ। अहिलेको जमानामा झुटो नबोली हुँदैन, अरूलाई गाली नगरी हुँदैन, अरूलाई नठगी हुँदैन। तर यस्तो बेला अरूलाई नठग्ने, अरूलाई झुटो नबोल्ने गरेर झन् गरिब हुनसक्छ, कमजोर हुनसक्छ, साथीहरू पनि नहुन सक्छ, कमजोर हुनसक्छ, साधारण हुनसक्छ, एकदमै सिम्पल। त्यसकारण सिम्पल हुन धेरै गाह्रो छ, तर कोसिस गर्ने सिम्पल हुनुपर्छ है। धनी पनि हुन्छ फेरि सिम्पल मान्छेहरू। त्यसकारण यो जीवनमा आसक्ति त्यागेर, यो जीवनमा आसक्ति त्याग्नु भनेको यो जीवनमा ख्याति, यो जीवनको प्रख्यात हुने, म यस्तो ठुलो मान्छे, म एकदम मान्छेको नाम कहलिएको भने त्यस्तो कहलिएको नाममा आसक्ति नभएको, म धेरै नै धनी हुन्छु भनेर आसक्ति नभएको, म धेरै नै अनि के भन्छ ख्याति प्राप्त गर्छु, म धेरै नै पैसा कमाउँछु होइन, म धेरै नै अरूले मलाई अति नै प्रशंसा गरेर बोलोस् भन्ने त्यस्तो भावना नगरेर यो अनित्य छ जीवन, जति पैसा कमाउँछु आफू र परिवार र प्राणी हितको लागि म चलाउँछु भन्ने भावना गर्ने। अनि मलाई नाम चाहिँदैन, मैले गरेको कामले अरूको हित होस्, मेरो र मेरो सबै प्राणीहरूको हित होस् भन्ने भावनाले काम गर्ने। मैले जन्म मरणको दुःखबाट मुक्त हुनलाई यो काम गर्दैछु भनेर त्यो भावना गरेर यो जीवनप्रति आसक्ति, यो जीवनप्रतिको नाम कमाउने, यो जीवनप्रति अति नै धनी हुने, यो जीवनप्रति अरूले राम्रो प्रशंसा गरोस् भन्ने त्यस्तो भावनाहरू त्यस्तो छैन र साधारण तरिकाले आफ्नो अरू हितको लागि कसले काम गर्दैछ र बुद्धत्व प्राप्तको लागि काम गर्दैछ भने त्यो व्यक्ति साँच्चीको धर्मात्मा हो, उसले यो जीवनमा आसक्ति त्यागेको हो है। र यो छोटकरीमा यो चाहिँ भयो। र यसरी हामीले अभ्यास गर्ने बेला सपना जस्तै अभ्यास गर्नुपर्छ। जस्तै एउटा जादुवालाले हात्ती बनायो भने त्यो हात्ती वास्तवमा छैन, तर हात्ती जस्तो देखिन्छ, त्यो हात्ती देखेर आउँछ अगाडिपट्टि, जादुवालाले बनाएको हात्ती देखिन्छ आँखाले, हात्ती देखे पनि त्यो वास्तविक हात्तीले शून्य छ। त्यो हात्ती जस्तो देखे तापनि त्यो वास्तविक हात्ती होइन, त्यो हात्ती जस्तो देखिरह हुँदा हुँदै पनि त्यो हात्ती होइन, हो कि होइन? जादुवालाले बनाउने हात्तीमा हात्ती जस्तो देखिन्छ, त्यो हात्ती जस्तो हिँडेर सुडा हलाउँछ, तर त्यो हात्ती जस्तो देखिन्छ, तर त्यो वास्तविक हात्ती होइन नि। हो, त्यो जस्तै संसारिक सबै प्राणीहरू अस्तित्वमा छैन, शून्य हुन्, तर देखिरहेको हुन्छ। हात खुट्टा पर्वत, सुमेरु पर्वत, आमामा समुद्र देखेको जस्तो हुन्छ, तर वास्तविक शून्यतामा खोज्यो भने भेटिरहेको हुँदैन। त्यसकारण सपना जस्तै, सपनामा देखिन्छ, वास्तविक रूपमा देखाए जस्तो हुन्छ, सपनामा देखाए जस्तै हुन्छ, तर उठेपछि छैन। त्यो जस्तै सपना जस्तै यो चिजहरू हुन् भनेर घमण्ड नगरेर सपना जस्तै हरेक चिजमा सपना जस्तै भावना गरेर अरूको सहायता गर्नुपर्छ।